नमस्ते गाइस, म आज यो दुधेको खोलाको पुलको माथि बसेर तपाईहरुलाई यहाँको सिनहरू भ्यूहरू देखाउँदैछु। र भर्खर भर्खर नयाँ भिडियो बनाएको हो, त्यति ट्यालेन्ट त मसँग छैन र पनि मेरो च्यानललाई हेरिकन सब्सक्राइब लाइक गरिदिनु होला, यो मेरो अनुरोध छ। तपाईहरुको साथ पाए भने केही अगाडि बढ्न सक्छु, तपाईहरुकै माथि छ मलाई भरोसा। यदि यो सबै हेर्नुहोस्, म अरू चिज पनि देखाउने छु, जग्गा जग्गामा जानेछु। अहिले हामी घरदेखि निकै टाढा माथि आएको छौँ यो दुधे खोलामा। यो देख्दै हुनुहुन्छ अगाडि यो पहाड हो खरसाङको, यहाँ तल छ खोला, यहाँ हेर्नुहोस्, यो यतानिर यो पुल हो, यो पुलको माथिबाट म छु। अनि यो पुलदेखि तल यता हेर्नुहोस् गाइस, यो हेर्नुहोस् खोला पनि अहिले घटेको रहेछ, त्यति खास रहेन रहेछ, बिचमा चाहिँ अलिकति बढेको थियो। यो पुलको माथि छु म अहिले। यो यहाँ गाडी चल्दैछ, अहिले लकडाउनको कारणले गर्दाखेरि अलिक मन्दा, एकदम गाडी सुनसान छ, त्यति गाडी चलेको छैन। यो दुधे पुलदेखि अलिकति अगाडि गएर यता सिलगढी जाने बाटो हो, यता बागडोग्रा, उता माथि मिरिकतिर। यो हेर्नुहोस् पानी पर्ला जस्तो भएको छ, निकै राम्रो सुन्दर गाउँ देखिएको छ। यो पानीले बा हामीहरूलाई भेट्ने हो कि त्यो डर छ। पानीले भेटिहाल्यो भने पनि हामी कुनै छारीमा शिर लुकाउने थियौँ। यो हेर्नुहोस् पानीको मौसम धेरै खराबी हुँदैछ। यो हेर्नुहोस् यहाँ मिरिक जाने बाटो यही हो, माथि लागिन्छ हामी। यो देख्दै हुनुहुन्छ सानो छ रोड, यो मिरिक जाने रोड हो। अब यो देख्दै हुनुहुन्छ पुरा पानी आउला जस्तो भइरहेछ, डर लागिरहेछ माथिसम्म जानुको लागि हामीहरूलाई। मिरिक चाहिँ पुग्न सकिन्छ सकिँदैन थाहा भएन। यहाँबाट तपाईँको अर्को एउटा पुल पानीको बाटोबाट जाँदाखेरि त्यहाँ जानु पायौँ हामी। र हामी यता यहाँ सुँगुर पनि रहेछ बाटोतिर, कत्रो कत्रो रहेछ यो होइन हाट, यहाँ हाट लाग्छ। निकै खराब हुँदै जाँदैछ मौसम त। हामी यहाँ एकदम जाँदैछौँ, जानु चाहिँ हाम्रो साथी प्रकाशले चलाउँदै हुनुहुन्छ स्कुटी, तर बाटो एकदम दर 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 गर्दा पुरा हल्लिँदैछ। यो मजाको दृश्यहरू छ। यहाँ माथि पानी कालो बादल लागिरहेको छ। यो कालो बादल कतिखेर नि फुटेर तल पानी झर्न सक्छ र हामीहरूलाई मुसा जस्तै बनाएर चुट्नु पनि सक्छ। यो हेर्नुहोस् यतापट्टि घर बस्तीहरू छ, सबै यो नेपालीको घरहरू हो। यो दुधेको सानो पुल हो, जाँदैछौँ, कति मजाको छ। यो हेर्नुहोस् पानीले चिसो भइसकेको रहेछ त्यसको रोड पनि, बाइकहरू गइरहेछ। यहाँनिर आर्मीको गाडी पनि रहेछ ट्रेनिङ गर्नेहरूको। यो पुलमा हिँड्दैछौँ, यतापट्टि आर्मीहरू आउँदैछन्। यो आर्मीहरू क्यान्टहरू बस्ने जग्गा हो। यहाँ पुलबाट हिँड्दैछु म। पुरा रमाइलो जग्गा छ यहाँ। यो हेर्नुहोस् यो आर्मीहरूको गाडी हो, सबै आर्मी ट्रेनिङ सेन्टर हो। यहाँ तल गएपछि खोला छ, तर खोलामा त हामी जानु सक्दैनौँ, अहिले जाँदैनौँ पनि। यही पुल माथिबाट हामी देखाउँदैछौँ, उता गाडी आउँदैछ। सानो पुल हुनाले गर्दाखेरि हामी डर पनि लाग्दैछ यहाँ गाडीले ठोक्काउने हो कि भनेर। यहाँ खोला, दुधेको खोला, गाडी त क्रस हुँदो रहेछ। यो हेर्नुहोस् उहाँ ट्रेनिङ हुँदैछ, लु हेर्नुहोस् देखिँदैछ आर्मी ट्रेनिङ। त्यहाँ माथि आर्मीको ट्रेनिङ हुँदैछ, गोली चलाउने ट्रेनिङ हुँदैछ। त्यता जानु त मिलेन, दिँदैनन्, जाउँ है। यो देख्दै हुनुहुन्छ ट्रेनिङ हुँदैछ। यो पुलदेखि त माथिबाट हेर्दैछौँ हामी।
गाडी जाँदैछ, च्यु च्यु हुँदो रहेछ छेउबाट जाँदाखेरि त यो पुलमा त ठोकिन्छ कि भनेर डर पो लाग्यो। आर्मीको ट्रेनिङ पनि हेऱ्यो माथिबाट, अलिकति अलिकति उनीहरूले के कम्प्लेन गर्छ कि भनेर चाहिँ फर्केको म, डर डर पनि लाग्यो। गाडीको निकै भिड हुँदैछ। बिएसएफको फायरिङ रहेछ यो जग्गा, यहाँदेखि यता जाने। यहाँ सेक्युरिटी गार्डको सानो रुम रहेछ, यहाँ चेक गर्नुको लागि बस्नु हुँदो रहेछ, को आउँछ को जान्छ भनेर। बाटो हेर्दै हुनुहुन्छ, यो सेकेन्ड ब्रिज हो दुधेको। यहाँ पहाड छ माथि माथिसम्म, यतापट्टि मिरिक जाने बाटो यही हो। यो हेर्नुहोस् कति मजाको, यो हेर्नुहोस्। यस्तो जग्गामा बसेपछि कतै जानै मन लाग्दैन। यता तल कहाँ फायरिङ हुँदैछ सायद, ट्रेनिङ सेन्टर छ यहाँ यता तल। म माथिबाट अहिले देखाउँछु, देख्ने रहेछ भने। हेर्नुहोस्, यो फायरिङ पड्किँदैछ माथि आर्मीहरूको ट्रेनिङको। यो बाटोबाट म माथि चढ्दैछु, माथिबाट देख्छै देख्दैन, हेर्नु पर्यो। खिच्नु दिने हो कि होइन, डर पो लाग्दैछ, तर हेरौँ कस्तो छ। गल्ली हो, बाफ्रे, जग्गा त राम्रै रहेछ हौ। हेर्नुहोस् मजाको जग्गा छ यहाँ, देखिँदैन होला हौ, तर पुरा फायरिङ हुँदैछ, ट्रेनिङ हो यो। हेर्नुहोस् म हेर्छु, अन्त देखिँदैन होला सायद, पुरा पड्किँदैछ यहाँनिर, कहाँनिर हो हेरौँ है त। यहाँनिर कहाँनिर हुँदैछ। हो डेन्जर। हेर्नुहोस् म निकै माथि टपमा आएको छु अहिले। यहाँ आर्मीहरूले ट्रेनिङ गर्दैछ, हेर्नु खोजेको, देखिँदैन कहाँबाट पड्किँदैछ। आफैलाई पो लाग्ने हो कि भन्ने डर डर पनि लाग्दैछ। पुल माथिबाट हेरेको, यहाँबाट पो मजाको देख्दो रहेछ त। गाडीहरू आउँदै गरेको, एउटा गाडी चाहिँ मजाले छिर्दो रहेछ, दुईवटा गाडी छिर्नु चाहिँ एकदमै मुस्किलै। बाइकहरू चाहिँ आरामले छिर्दैछ। त्यहाँदेखि माथि हेर्नुहोस् खोलाहरू छ। पानीको मौसम अलिकति ठिक हुँदै जाँदैछ, सायद नपर्ला कि भन्ने पो आश लाग्यो अहिले त। परेन भने त राम्रै भयो, पऱ्यो भने टेन्सन। हाम्रो साथीले सेल्फी छोडेछन्, सेल्फी स्टिक, र लिनु जाँदैछन् तल। हरायो कि भनेर टेन्सन मान्दै थिएँ अहिले भर्खरै। तर तल हेर्नु पऱ्यो कस्तो देख्दो रहेछ। जग्गा त राम्रो लाग्यो मलाई त यहाँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ पनि? यदि राम्रो लागेमा तपाईँहरूले पनि यसो लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। हाम्रो प्रकाश साथीले आफ्नो स्टिक पाउनु भएछ र लिएर आउँदै हुनुहुन्छ। यो सिँढीको उकालो उकालो पानी पर्ने नाम लिँदै थियौँ हामीले, पानी पर्नु लागिहाल्यो, सायद भिजिन्छ भन्ने आश पो लाग्यो। मजाको दृश्य। पानी त निकै ठुलो पो आउनु थाल्यो त अहिले त। मिरिक जाउँला भन्ने सोच्दै थियौँ हामी, मिरिक जानु नपाइकन यहीँदेखि नै फर्केला जस्तो भइसक्यो, पानी परिहाल्यो। अब माथि कसरी जानु? अब आएपछि बाटो चिप्लो हुन्छ, उकालोको बाटो अलिक टेन्सनै हुन्छ हिँड्नु। अब यहाँदेखि सायद हामी फर्किन्छौँ होला। हामी मिरिक जानु पाइएन र पानी आउला जस्तो भएर चाहिँ हामी फर्किनु लागेको। अब हामी घरतर्फ लागिरहेको छौँ। यो अब यही पुल जानुपर्छ। सानो कार आउँदैछ र स्कुटी पनि पार नहोला जस्तो गरेर चाहिँ हामी साइड लागेर बस्दैछौँ। पार भयो गाडी, परबाट पनि फेरि अर्को कार आउँदैछ, सायद पार हुन्छ होला। स्कुटी त पार हुनुपर्ने हो। हेर्नुहोस् गाडी आयो, पार भयो। हेर्नुहोस् अब हामी लागेको घरतर्फ।
पानीको मौसम निकै खराब हुनको कारणले गर्दा हामी घरतिर फर्किन लागेको। सायद कुनै दिन आयौँ भने हामी पुग्नेछौँ माथिसम्मै। हिलमा जाने बहुतै इच्छा थियो, आज जानु पाइएन पानी आउनाले गर्दाखेरि। पानीको यहाँ चाहिँ अलिक त्यति पानी नपर्ला जस्तो भइरहेको छ। यस्तै मौसम भइदिएको भए त हामी जाने थियौँ। अलिकति तल दुधे, ठुलो दुधेको पुल आउनु खोज्दैछ यहाँ, त्यहाँनिर आउँदाखेरि चाहिँ एकदम राम्रो मौसम भइसकेको छ। फेरि फर्क्यौँ फर्क्यौँ जस्तो लाग्यो, तर फर्किँदैनौँ होला। फेरि माथि गएपछि त्यही हो, पहाडको साइड त्यस्तै हुन्छ कि एकछिनमा पानी पर्छ, एकछिनमा रहन्छ, अलिक टेन्सनै लाग्छ जानुको लागि। अहिले हामी दुधेको ठुलो ब्रिजको छेउछाउ आउन आँटेको छौँ, घरतिर फर्केको हामी। यो सिधा जाँदा चाहिँ तपाईँको सिलगढी जाइन्छ, पुग्छ यहाँबाट। यताबाट क्रस भएर यता हामी पानीगट्टा भएर यता दुधे, ठुलो दुधे यता राइट साइडको लाग्छौँ हामी, अलिक अगाडिबाट लाग्छौँ। दुधे ब्रिज आउनु आँटेको छ यहाँ, ठुलो ब्रिज। भोलि विश्वकर्मा पूजा हो र यहाँ विश्वकर्मा पूजाको लागि यहाँ टेन्ट लगाइराख्नु भएको छ त दुधे ठुलो ब्रिजको छेउमा, साथमा मन्दिर पनि रहेछ। यो टेन्ट लागिरहेछ, भोलि दुर्गा के नाम विश्वकर्मा पूजा हो। हामी ठुलो ब्रिज आउन आँटेका छौँ। पानी पर्छ कि भन्ने डरले गर्दा चाहिँ हामी फर्केको हो अहिले। अब हामी दुधेको ठुलो पुल आइपुगेका छौँ। अब यहाँ पुलबाट हामी डाइरेक्ट पानीघट्टा भएर नक्सलबाडीको बाटो पक्रिनेछौँ र जङ्गलको बाटो अलिकति त्यहाँ डर डर पनि लाग्छ, हात्ती लाग्छ अरे भन्ने कुरो सुन्छु, तर अहिले यतिखेर चाहिँ आउने होइन। सायद बेलुका 5-6 बजेपछि चाहिँ सायद आउन सक्छ। यो हेर्दै हुनुहुन्छ, यो पुलमा छौँ हामी, मुनिबाट ऊ खोला छ। यहाँ सबैजना यहाँ फोटो खिच्ने अथवा सेल्फी गर्ने बगैरा बगैरा गर्नेहरू मान्छेहरू आउनुहुन्छ। बहुत रमाइलो पुल हो यो। यहाँनिर आएपछि चाहिँ एकदम मौसम क्लियर भयो। अब दुधे जाने सपना त्यतिकै भयो, अर्को पालि हामी दुधे जानेछौँ। र यहाँ आउँदाखेरि त सुक्खा सुक्खा देख्दाखेरि जानु मन लागेको थियो, तर उहाँ गएपछि त्यही हो पारा, उहाँ गएपछि पानी परिहाल्ने हो, जानुभन्दा बेस्ट बरु फर्किने नि हामी। र यो दुधेको पुलमाथि बसेर म तपाईँहरूलाई यो पुलै देखाउँदैछु। अब अर्को पालि राम्रो राम्रो भ्यूहरू देखाउनेछु। अहिले यही पहाडलाई हेरी अब दुधे सम्झेर नि म यहाँ उभिराखेको छु। अब दुधे त जानु पाइएन, पानी माथि गएको पानी झर्ला जस्तो भयो र हामी डरको कारण उहाँबाट घरतिर लागेको। अब हामी नक्सल जानेछौँ, नक्सल गएर आफ्नो घर घरमा बस्नेछौँ। तपाईँहरूलाई यदि राम्रो लागेमा सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।